तपाईँलाई यत्रो भनिरहेको हुन्छ कमेडी प्रोग्राममा, तपाईँलाई रिस उठ्दैन भन्छ कि। म त्यही भनिदिन्छु कि कम्तीमा मेरो नाम लिएर उनीहरूले आफ्नो हातमुख त जोड्न पाइरहेछन्, मलाई त खुसी लाग्छ। तर कुनै कुनै कलाकार छन् क्या, एउटा छ एउटा जड्या है, त्यसले भन्दा चाहिँ रिस उठ्छ कि, एक नम्बरको पत्तुर जड्या है, त्यसले मलाई प्रोग्राममा जड्या भन्छ क्या।
आया।
फेरि जसले 4 वर्ष भइसक्यो रक्सीको र ल्याएको छैन, 4 वर्ष 5 महिना भयो, यो के महिना साउन होइन, वैशाख जेठ असार साउन, 4 वर्ष।
आया। होइन उहाँले चाहिँ हजुर चाहिँ होइन उहाँले चाहिँ जयकिशन बस्नेत नालीमा सुतिरह होला, व्यस्त छ, के काम गर्छ भनेर उहाँले उहाँको प्रोग्राममा भन्न सक्दा हजुरले चाहिँ उहाँको नाम लिन किन तर्सिनु पर्ने डराउनु पर्ने कुरै छैन नि।
तर्स्या होइन म, किनभने म कुकुरले आफ्नो खुट्टा टोक्यो भन्दैमा कुकुरलाई टोक्नु जानु त भएन नि त। म तेरो नाम लिन्न होइन, दर्शकहरूले बुझिहाल्नुहुन्छ। आफै झण्या छ। अस्ति के भएछ, यो मुड्खु जाने ठाउँमा के, त्यो बालाजुभन्दा उता अष्टनारायण हलभन्दा माथि, त्यहाँ मेरो त्यहाँ थुप्रै कलाकारहरू त्यहाँ पनि हुनुहुन्छ क्या।
हजुर हजुर
म अस्ति घुम्न गएको थिएँ त्यहाँ, अनि त्यहाँ त्यो हाम्रो छ नि त्यो कोदे भन्ने, उत्तम कोदे चिन्छौ नि तिमीले?
हजुर। उत्तम कोदे, उत्तम अर्याल कोदे।
कोदे भन्छ नि हामी, उहाँहरू सबै ग्याङ हाम्रो भेट भएको थियो।
हजुर।
त्यहाँ जाँडा खान पुगेछ त्यो जड्या होइन, जाँडा खाएर त्यहाँ त्यो अब फिटान बाख्रा खोरमा गएर सुत्दै रहेछ।
होइन होला हौ।
हे त्यहाँ हिजो छाडी अस्तिको कुरो, प्रायः जसो त त्यो गङ्गोबुको लजमा भेटिने मान्छे हो त्यो, त्यो एकदम थर्ड क्लास सिगरेट हुन्छ नि दिनको 50 रुपियाँ, त्यो बेडमा त्यो तन्ना मात्र ओछा हुन्छ नि। हामीले अस्ति सुटिङ गर्न गएको थियौँ नि, त्यो के अरे यस्तै काठमा चाहिँ बेड, अनि एउटा तन्ना त्यो मैलो तन्ना हुन्छ नि, त्यहाँ 50 रुपियाँतिर सुत्ने मान्छे हो त्यो।
ए
अहिले अलिअलि त्यो हाम्रो विकी अग्रवाल र श्रद्धाको कारणले गर्दाखेरि अलिअलि चर्चित हुन पाइरहेछ। त्यस्तो मान्छेले भन्दा चाहिँ मलाई रिस उठ्छ क्या। उसले पनि मेरो नाम लिएर अलिकति राम्रै समाजमा राम्रै काम गर्यो भने म खुसी हुन्थेँ कि। उसले त्यहाँबाट कमाएको के गर्छ, जाँड खाने हो, गङ्गो जाने हो, 50 रुपियाँको त्यो रुममा लिने हो, अनि त्यहाँ अब के गर्ने तिमीले बुझिहाल्यौ। अनि त्यो दिन चाहिँ उहाँ बाख्राकोटमा किन पुग्यो, कस्तो त्यो के भन्छ यौन पिपासु होला होइन, बाख्राकोटमा गएर सुत्यो अरे यार, किन सुत्या बुझ्यो होइन, जाँड खाएर यतिकै ढल्या होइन के,
अनि बुझ्छ दर्शकहरूले, दर्शकहरूले नि बुझिसक्नु भयो त्यति बेला।
बोकै रहेछ क्या मान्छे। त्यस्तो मान्छेले अनि मलाई रोष हान्दा त्यहाँ चाहिँ रिस उठ्छ कि। जस्तै अस्ति म कमेडी नाइट विथ च्याम्पियनमा गएँ, मलाई उडाइरहेको थियो, म आफै हाँसिरहेको थिएँ कि ओके गुड केटा हो भनेर, मलाई खुसी लाग्छ क्या। तर त्यो मान्छे के, त्यो जड्या, त्यो पत्तुर, त्यस्तो मान्छेले पनि होइन, त्यस्तो नि कमेडी कलाकार
पछाडि गाली गर्नुहुन्छ अस्ति हजुर कमेडी विथ च्याम्पियनमा जानुभयो त्यो।
कमेडी नाइट विथ च्याम्पियनमा त्यो जड्या छैन नि त।
ए अहिले उहाँ हुनुहुन्न?
ऊ आउने त अर्कै भयो, कमेडी दरबारमा।
ए सरी म धेरै हेर्दिनँ त्यही भएर मलाई। ए ओके ओके अर्को भनेपछि अहिले पछिल्लो समय भेट भएको छैन
त्योसँग मेरो भेटै भएन नि। त्यो जड्यासँग मेरो भेट भयो एकैचोटि हो, सिर्फ एकचोटि भेट भएको छ, त्यसो भेट भएको छैन मेरो।
कहिले?
त्यस्ता मान्छे भेट्न नि नपरोस्। तर यो देश कस्तो हो भने सतीले सरापेको मान्छेहरू बस्ने देश होइन, त्यस्तै मान्छे चर्चित हुन्छन् फेरि। न समाजमा के योगदान त्यो जाँडखानी नै योगदान हुन्छ, न समाजलाई योगदान, न घर परिवारलाई योगदान, न के योगदान त्यसो, अरूलाई उडाएर भात खाइरहेछ। कमेडी एउटा कुरो होइन, रोस्ट कमेडी ठिक छ, आफ्नो ठाउँमा छ होइन, तर होइन कमेडी त पहिला पहिला नै हुन्थ्यो नि त। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, कुन चाहिँ कलाकारलाई उडाउँथ्यो?
तर यस्तो होला,
उडाए पनि कसलाई उडाउँथ्यो? भ्रष्टाचारी नेताहरूलाई उडाउँथ्यो क्या पहिला पहिला। अहिलेका कमेडी कलाकारहरू जयकिशन बस्नेतलाई उडाउँछ,
यस्तो होला तपाईँलाई उडाउनुको कारण छ नि त।
के
तपाईँलाई जबसम्म उडाउँदैन तबसम्म तपाईँले त्यो जुन प्रोग्राममा हुन्छ त्यो प्रोग्रामको बारेमा कुरा गर्नुहुन्न।
थाहा छ?
जब तपाईँलाई कोहीले उडाउँछ, जब तपाईँलाई कोहीले चलाउँछ, त्यो प्रोग्रामको वा जुनसुकै फिल्म होस् वा प्रोग्राम जेसुकै होस् कि त्यसको जति प्रमोसन हुन्छ नि त्यसको इन्टु 5 इन्टु 10 त तपाईँ आफैले प्रमोसन गरिदिनुहुन्छ। फ्री के अरे फ्री प्रमोसन भयो नि त।
त्यही भएर त मलाई युज गर्छ नि त, थाहा छ मलाई। मैले होइन, मैले बुझिरहेको छु, म त्यति नबुझ्ने मान्छे होइन नि त।
तपाईँ जानी जानी युज हुनुहुन्छ फेरि।
मैले भनिनँ यो नि समाजसेवा हो कि। मैले जसरी सयौँ हजारौँ अनाथ बालबालिका हेरिरहेको छु नि,
त्यो बेला जुन जस्तै कुनै एक्सन भइसकेपछि तपाईँलाई कुनै केहीमा व्यङ्ग्य हान्नुभयो, स्याटर हान्नुभयो, त्यसपछि तपाईँ आउनुहुन्छ नि, त्यसपछि तपाईँले त्यो एक्सनको फेरि अर्को रियाक्सन दिनुहुन्छ नि, त्यो रियाक्सन होस् बिचरा यिनीहरूले गरी खाउन्, यिनीहरूको पेट पालुन् भनेरै हुन्छ कि तपाईँलाई नै भित्रदेखि रिस उठिरहेको हुन्छ?
होइन, यो चिज आएपछि के हुन्छ नि, अहिले त युट्युबको जमाना छ नि त, त्यहाँ उता आउनु छ, त्यहाँ मेरो अफिसमा 50वटा युट्युबर आइसकेको हुन्छ, त्यहाँ फेरि अर्को समाजसेवा गरिदिन्छु, ल गरी खाऊ केटा हो भनेर, उनीहरूलाई कन्टेन्ट भयो नि त।
ए उनीहरूलाई नि भयो होइन?
त्यो
सबैलाई फाइदा रहेछ। जब जयकिशन बस्नेतको नाम लिएर उडाइन्छ तब फाइदा सबलाई रहेछ होइन?
गिर्ने मै मात्र हो क्या खासमा, गिर्ने मै मात्र हो। तर म त होइन एउटा जसरी मैले त्यो सयौँ हजारौँ अनाथ बालबालिका हेरिदिरहेको हुन्छु, मैले यिनीहरूलाई पनि त्यही सोधिरहेको छु कि ल मेरो नाम लिएर भात खाइरहेको भाइ हो भने।
ल ठिक छ, अब म अर्को प्रश्नतिर लाग्छु। जयदाई, हजुरलाई एकदम टेन्सन, एकदम तनाव भयो भने चाहिँ के गर्न मन लाग्छ तपाईँलाई? एकदम हुन्छ नि तनाव टेन्सन भएको बेला के गर्नुहुन्छ त्यो टेन्सन कम गर्नको लागि?
खासै मैले त्यस्तो तनाव लिने मान्छे होइन। तनाव अति नै तनाव भयो भने रिस उठ्यो भने मेरो फाइटै पर्छ
हजुर।
होइन भने सकेसम्म चाहिँ सहेर हिँडिदिन्छु
होइन हुन्छ नि केही कामको तनाव टेन्सन, त्यो फाइट व्यक्तिगत कुनै मान्छेसँग होइन हुन्छ नि काम,
म। एकदमै तनाव भयो भने एक्लै बस्न रुचाउँछु म, प्रायः जसो एक्लै बस्दिनँ।
केही म्युजिक सुन्ने वा केही कुराहरू के गर्नुहुन्छ त?
केही पनि सुन्दिनँ, म्युजिक पनि सुन्दिनँ। त्यो म्युजिक सुन्दा त्यो रिस उठेर म्युजिक त इरिटेट के अरे इरिटेट बनाउँछ क्या झन्।
ए
अनि एक्लै एक्लै बस्थेँ नि आनन्दले, बरु अरू अरू अन्त अन्त मन भुलाउँछु कि म।
जस्तै कहिले हुन्छ नि त्यो मायामा पर्नु भएको छ?
जस्तै हालसालै अहिले त्यो जडाको कुरा गऱ्यौँ नि हामीले, पत्थर पातकी दुनियाँ गाउँबाट आएको केटीहरूलाई होइन के के गरेर अब भुँडी बोका काण्ड नि आएको थियो नि, मैले चाहिँ नाम ल्याएको छैन हेर निशान है, तिमीहरू लिने बेला लिऊ, मलाई थाहा छैन होइन।
हजुर। होइन, केटीको बारेमा त म बोल्दिनँ, केटाको बारेमा चाहिँ नि बोल्छु, केटीको बारेमा।
दुनियाँ त्यही त गाउँबाट आएका सोझी केटीहरूलाई अनेकौँ उ गरिदिने त्यस्ता मान्छेहरूले होइन रिस उठ्छ क्या। जस्तै एउटा एपिसोडमा मैले लगभग एक महिना भयो होला, मलाई कुकुर समेत भनेको थियो क्या त्यो पातकीले।
ए
त्यो दिन चाहिँ होइन मैले भेटाएँ होइन, त्यसलाई म ठहरै बनाइदिन्थेँ कि, किनभने त्यसले अलिकति लेभल पार गर्दैछ क्या। लेभल पार गऱ्यो भने चाहिँ मैले होइन रोस्ट कमेडी भन्छ नि, ल ठिक छ म गरी खाओस्, समाजसेवा भनिदिरहेको थिएँ नि मैले। 200-400 केटा लगाएर होइन सबै तोडफोड गरेर आगो लगाइदियो जस्तो लागेको थियो मलाई एकछिन चाहिँ। पछि मैले सोची कन्ट्रोल गरेँ, यो जडाएको कोही छैन, यो पातकी हो, यो पातकीलाई छोडिदिउँ भनेर त्यो एउटा कुकुरै सम्झेर छोडिदिएको कि मैले त्यसलाई, भुसिया कुकुर सम्झेर।
त्यस्तो
त्यो दिन चाहिँ म अनि त्यसको लागि चाहिँ मैले के गरेँ थाहा छ, म टिकटक लाइभमा हुन थालेँ।
भन्नु। ए
किनभने त्यसको जवाब फेरि माग्नलाई अब तिमीलाई थाहा छँदैछ, अघि कति मेरो अफिसमा कतिजना थियो मिडिया होइन।
हजुर हजुर हजुर।
म अस्तिको एक हप्ता अगाडि तिमी मेरो अफिसमा आउँदा नि त्यस्तै मिडिया थियो, आज एक हप्तापछि अफिस आयो आज पनि त्यस्तै थियो। त्यो बेला त मेरो घरमा आएको मान्छेहरू दाइ प्रतिक्रिया दिनु पऱ्यो हक भनेर मैले इन्टरभ्यू नदिएर अरू टिकटक लाइभ आउँछु भने टिकटक लाइभ आएर बसेको क्या। कहिलेकाहीँ चाहिँ अति रिस उठ्छ होइन। अनि त्यो किनभने त्यो जड्या भन्छ, कहिले नालीमा लडेर भन्छ, जबकि आफै त्यही छ फेरि। अनि फेरि आफूलाई उडा भन्छ होइन, आफूलाई चाहिँ कहाँ उडाउनु लाउँछ थाहा छ अरू कलाकारलाई के, स्वास्नी पीडित भन्छ बेला बेलामा, गर्लफ्रेन्ड पीडित भन्छ, ओ म त एक्लै छु भनेर त्यो केटीहरूको बिचरा भनेर लभ गर्नलाई के। अनि मलाई नालीमा सुत्यो भन्छ। It's my so भन्ने कान्तिपुरको सो छ नि, त्यो एकदम राम्री केटी हुनुहुन्छ नि, कस्तो नाम ओसिन सिटोलाको प्रोग्राममा होइन, त्यसलाई बोलाएछ त्यो पातकीले।
हजुर। नाम ओसिन। हजुर।
अनि पुरा लुगा सुगा नयाँ किनेछ होइन, त्यो दिनको जाँडाखानी पैसा जोगाएको छ त्यसले होइन। त्यो पछाडिको भाइ के भन्छ त्यसलाई, त्यो सर्टको उसलाई के भन्छ त्यसलाई,
केलाई? कलर कल
कलरको त्यो के भन्छ, ट्यागसम्म झिक्न बिर्स्याएर रहेछ के सा। अनि होइन गएछ, म अब त्यहाँ मलाई भनेको कसैले, त्यहाँ त त्यो प्रोग्राम त एकदम स्ट्यान्डर्ड प्रोग्राम नि त, पहिला सुरज सिंह ठकुरीले चलाउने प्रोग्राम यार होइन।
हजुर। हो हो।
अनि अहिले ओसिन सिटोला त्यति राम्री मान्छे छुँदा पनि दाग लाग्ला जस्तो के। म त ओसिनजीलाई भेट्यो भने होइन, तपाईँ घरबाट बाहिर ननिस्किनुहोस् ओसिनजी भन्छु कि, किन भने होइन तपाईँको छाला बिग्रिन्छ भन्ने मान्छे हो म, त्यति राम्रो मान्छे होइन। अनि त्यो पातकीलाई बोलाएछ होइन, चट्ट प्रोग्राम सोग्राम सिद्धिएछ होइन, प्रोग्राम सिद्धिँदाखेरि त्यो सेतो सोफा कालो भइरहेको अरे कि। अनि त्यो सेतो कालो फेरि त्यो लुगा त उसले नयाँ लगाएको थियो, नयाँ लुगाको त कालो लाग्दैन नि त, कालो के भएर भएको थाहा छ, अघिल्लो दिन जाँड खाएर त्यो गोङ्गोबुको त्यो 50 रुपियाँवाला रुममा सुतेर गएको रहेछ, उप्पिया उडु सबै सार्दा रहेछ कि त्यहाँ।
छैन।
अनि भोलिपल्ट त्यो सेटमा लाइटम्यान सबै के भन्छ थाहा छ, दाइ यहाँ त खतम भयो नि, बवाल भयो नि, के भयो भने होइन, सेतो सोफा कालै भयो भने प्रोग्राम त आइसकेको थिएन होइन, मैले हेरेको थिइनँ। अनि के हो त्यो एकदम नालीमा लडेर आयो होला, मलाई नालीमा लड्यो भन्थ्यो, अब नालीमा लडेर आयो होला, कालो बनायो होला नि त भनेर भने होइन नि दाइ, उपियाँ उडुस रे के। अनि पछि प्रोग्राममा आयो हेरी त्यो त पुरा त्यो झल्लावाला ट्यागवाला लुगा लगाएर पैसा नयाँ लुगा। अनि मैले फेरि त्यो जसले मलाई इन्फर्मेसन दिएको थियो होइन, ए त्यसले त नयाँ लुगा लगाएर गएको रहेछ त कसरी उपियाँ उडुस आयो त भनेर सोधेँ कि मैले त्यो केटालाई अथवा कसैलाई, होइन नि दाइ, माथिको सर्ट मुनिको प्यान्ट पो नयाँ लगायो त, भित्रको कट्टु र मोजा चाहिँ पुरानै थियो अरे क्या, त्यो कट्टुबाट निस्काएर रहेछ क्या उपियाँ उडुस भने।
हजुर।
सेतो सोफा निलो सोफा कालो भएर भने। अनि त्यो सोफा धुने मान्छे ल्याएर त्यो सोफा धुनै 3 दिन लाग्यो अरे। अनि एक हप्ता त्यो प्रोग्राममा आएन, किन थाहा छ? सेटै छैन, सोफा धोएछन् प्रड्युसरले, सुक्दै सुकेन्छ।
अनि म अब एउटा अन्तिम कुरा, यो सब जानकारी चाहिँ हजुरलाई कसरी प्राप्त भयो?
मान्छेको कसको जग्गा गयो, कुन चाहिँले पैसा खायो, त्यो त मलाई आउँछ होइन। एउटा अब यो त रोस्टिङ गरे हो मैले होइन, मलाई यस्तो यस्तो जानकारी आउँछ होइन। एकजना एकदम चर्चित नायिका, यो हाम्रो प्रकाश सुवेदीको प्रोग्राममा कालो बोका भनेको थियो कि, कालो बोका काण्ड कुन चाहिँ हिरोइन हो त, सस्पेन्समा राखेको छैन।
ए अँ।
त्यो त के थियो मलाई घटना थाहा छैन। मलाई एकचोटि म्यासेज आयो अमेरिकाबाट, एकजना महिलाको केटीको म्यासेज आयो, अडियो भिडियो सबै आयो होइन।
हजुर।
एउटा नायिका, चर्चित नायिका, त्यो केटी चाहिँ जो अमेरिकामा छ उसको बुढोलाई कलाकार बन्ने ठुलो रहर रहेछ। यो ध्रुव सत्य कुरो है यो, फेरि म कलाकार हुँ, नाट्येश्वरीको कसम खाएर भन्दैछु।
ए हजुर। हजुर हजुर हजुर।
अनि अब फिल्म खेल्ने कि म्युजिक भिडियो खेल्ने कि के भन्ने कुरो भएको छ होइन। सुरुमा म्युजिक भिडियो गर्नु नि त भन्ने भएछ, अनि दुईवटा म्युजिक भिडियो बनाउने भएछ अमेरिका निवासी, स्वास्नी पनि अमेरिकामा, लोग्ने पनि अमेरिकामा होइन।
हजुर।
अनि स्वास्नीले अब लोग्नेलाई माया गर्ने, मेरो बुढोको त्यत्रो इच्छा भनेपछि त्यसको प्रड्युसर स्वास्नी बनेछ कि।
हजुर हजुर।
बुढोले बजेट बनाएर दुईवटा गीतको लागि होइन 1.5 कि 2 करोड लगाएर कि
ए
म्युजिक भिडियोको लागि। त्यो म्युजिक भिडियो आइसकेको छ। अनि त्यो सुटिङ गर्नलाई अर्को देश अमेरिकामा सबको भिसा नलाग्ला भनेर अलिक छेउछाउको देश खै थाइल्यान्ड साइल्यान्ड ब्याङ्कक कता कुनै त्यहाँ सुटिङ गरेछन्।
हजुर। हजुर।
त्यहाँ त्यो केटा र त्यो नायिकाको लभ परेछ। अनि के के त्यसपछि अब उता अनि त्यसपछि त्यहाँ लप्पन छप्पन के के भयो। अनि त्यसपछि अब कालान्तरमा यहाँ अब लफडा लोग्ने स्वास्नीको नि लफडा झगडा, त्यो नायिकासँग झगडा के के भएपछि होइन, अब त्यो नायिका फेरि कस्ती फेरि होइन सँगै होटलमा उसकै बुढोसँग सुतेर नाङ्गा नाङ्गै अनि फोटो भिडियो होइन खिचेर आफ्नै ओरिजिनल आइडीबाट स्वास्नीलाई पठाइदिँदो रहेछ क्या राति।
हजुर। हजुर। ए
लोग्ने चाहिँ झ्याप भएर सुत्ने होला,
चलेको नायिका हो?
त्यो फेरि कालो बोको जस्तो नबनाइदिउँ होइन, जोस नायिका।
जस चलेको नायिका, नवनायिका त होइन नि भन्न खोजेँ।
अनि होइन जोस नायिका, अनि उसकै बुढो चाहिँ अब काम कुरो सिद्धाएर दारू खाएर सेन्टी फ्ल्याट होला, अनि नेकेड नेकेड फोटो भिडियो स्वास्नीलाई पठाइदिने। अनि त्यो स्वास्नीले त्यो भिडियो फोटो मलाई पठायो क्या। उसले धेरैलाई धेरै मै हो भन्ने चर्चित चर्चित पत्रकार भनौँ कि पत्रकार भनौँ कि होइन, मिडियाकर्मी भनौँ कि अब के कर्मी भनौँ होइन, उनीहरूलाई पनि पठाएर रहेछ क्या।
ए
कसैले बोल्दैनन्। अब अनि धेरैले चाहिँ अमेरिकामा बस्ने नेपालीले भनेर होइन यो चिज ल्याउनको लागि होइन एउटै मान्छे हो निडर मान्छे पनि त्यो भनेको जयकिसन बस्नेत हो, उसलाई पठायो भनेर मलाई पठाएर रहेछ कि।
ए अनि के भयो त्यसपछि?
अनि त्यसपछि मैले धेरै मिडियाहरूलाई त्यो फोटो भिडियो देखाइदिएँ, ल यो सबै एकैचोटि प्रेस मिट गरेर ल्याउनु पऱ्यो भनेर भने कसैले मानेन। ल ठिक छ, त्यसपछि अब म मोबाइल टिभीबाट ल्याउँछु भनेर मैले सबै भिडियो सिडियो बनाएँ। तब 3 दिन 4 दिनपछि त्यही मान्छेको फोन आयो, दाइ त्यो नहालिदिनु भने, किन मैले बनाइसकेँ त भनेर भने, होइन नहालिदिनु के के भनेर रुन थाल्यो। ल भनेर मैले हालेँ होइन, तर भिडियो अहिले पनि मसँग छ।
ए त्यस्तो त्यस्तो हुन्छ।
त्यस्तो खबर नि मलाई आउँछ क्या भनेपछि। अनि यो त्यो पातकी त्यो जड्या नालीको किरा एउटा मेरो नाम लिएर अहिलेसम्म भात खाइरहेछ। प्रोसेस पाण्डेले भन्छ नि हाम्रो के अरे भोइस नेपालको विजेता, मेरो क्यारिकेचर गर्दाखेरि प्रोसेस भाइ thank you, उसले मेरो बारेमा उसले भनिदिरहेको छ मेरो स्वरमा, मेरै कन्टेन्ट ल्याएर यसो गरेर, त्यस्तो स्वर चाहिँ छैन मेरो होइन, तर प्रोसेसले
मेरै कन्टेन्ट ल्याएर,
भात कि पेट भरिरहेछौ
मेरै कन्टेन्ट ल्याएर पेट भरिरहेको छु, त्यहाँनिर चिनी चियापत्ती मलाई सेटर हान्छु।
अब प्रोसेसले भनिदिएर आउँछ होइन, अनि त्यो मलाई खबर आइरहेको हुन्छ कि। अनि अहिले त्यो it's my सोमा ओसिनजीलाई गेस्ट खोज्नै अहिले हम्मे हम्मे पर्छ अरे के,
त्यो सोफा कालो भएर होला है कि?
उप्या उडु सर्ला भनेर।
ए
त्यसपछि जाने हर जो पनि गेस्ट गयो नि, केटा गयो भने स्वास्नीले निकाल्ने घरबाट, केटी गयो भने लोग्नेले स्वास्नी निकाल्ने भइरहेछ अरे।
हजुर हजुर।
यो उडुस त फेरि होइन, एउटा माऱ्यो भने 100वटा हुन्छ अरे भने रगत हुन्छ नि, छरिन्छ नि, पुर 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 निस्किन्छ अरे।
हो।
त्यस्तो नालीको
भनेपछि ओसिनजीलाई नि उटुस त सरिसक्यो होला।
अरे यार, यति राम्रै मान्छे यार ओसिनजी बाहिर निस्किने बेला घाममा ननिस्कनुहोस्, छाला ढड्छ। मलाई एकदम राम्रो लाग्छ यार मान्छे ओसिन। मलाई थोरै तिनजना मान्छे मात्र संसारमा मनपर्ने फेस के, फेस को भनेर तिमीले मलाई सोध्यौ भने होइन, एउटा ओसिन भन्छु।
हजुर, त्यो त समयअनुसार चेन्ज हुन्छ हजुरको होइन त्यो?
फेस के त्यो त हुन्छ।
अब 2 4 5।
अहिलेको पिरियडमा मलाई सबैभन्दा
हजुर, ल भनिदिनु, 3 जनाको भनिदिनु नि त मनपर्ने 3 जना।
एक नम्बरमै ओसिन मलाई फेस चाहिँ फेरि जिउ डाल के पनि होइन, फेस।
हजुर हजुर। 2 नम्बरमा, 2 नम्बरमा।
म फेसमा मलाई टिकटकमा हुनुहुन्छ श्रुति,
हजुर, श्रुति।
श्रुति खनाल।
3 नम्बरमा
3 नम्बरमा मैले सोचेको छैन अहिले।
तपाईँले के फिल्म हेरेर आएँ भन्दै हुनुहुन्थ्यो अघि?
3 नम्बरमा मलाई फेसमै मनपर्ने अब हाम्रो दिव्या पनि मनपर्छ मलाई, दिव्या रायमाझी।
ए दिव्या रायमाझी।
फेस राम्रो हाम्रो जानुको पनि छ फेस कटिङ
रायमाझी त हजुरलाई पहिल्यैदेखि मनपर्ने फेस हो नि।
रायमाझी। दर्शकहरूले अर्कै बुझ्ला फेरि, दिव्या रायमाझी मेरो छोरी हो है फेरि।
होइन, अर्कै मैले रायमाझी भनेको छु नि त, अरू पनि हुन्छन् नि रायमाझी होइन?
रायमाझी ससुराली खलक हो नि,
रायमाझी अरू पनि हुन्छन्, दिव्याजीलाई नै भन्न खोजेँ होइन?
फेरि ससुराली खलक भनेर दर्शकहरूले फेरि अर्को बुझ्नु होला, सोभित दाईको ससुराली खलक चाहिँ रायमाझी हो कि, हामीले भन्न खोजेको त्यो हो।
ओके।
कुरा गहिरो छ।
अनि अब यस्तो गरौँ, यो कुरा गहिरोलाई हामी अझै गहिरोमा प्रवेश गरौँ। अब कुनै समय।
यहाँ पनि सोफा त यो मेरो त सेतै छ, त्यो पातकी आएको छ कि छैन?
हजुर, छैन छैन, यो हामी अहिले छैन।
ए भाइ आएको कि छैन? कन्फर्म हो?
हामी अहिले एपिसोड हिजो राजेन्द्र दाई बस्नुभएको थियो, त्यसपछि अरू कोही बसेको
मलाई किन किन चिला चिला लागिरहेको छ क्या? रायन दाइ त त्यस्तो छैन। कतै त्यो पातकी आएछ भने त फेरि होइन, यो हरियो लुगा फेरि कालो भएर म घरमा गएर फेरि मलाई घरबाट निकाल्ला।
हाँसो मजाक धेरै भयो होइन? अब
मैले रोस्ट हाने हो दर्शक मिलाएर बुझ्नु होला, तर मैले हानेको रोस्ट सबै सत्यतामा आधारित हुन्छ।
बुझ्नुहुन्छ, उहाँले नै बुझ्नुहुन्छ।